दर्शकवृन्द, म यतिखेर चाहिँ बागलुङमा आएर चाहिँ अर्को भिडियो बनाइरहेको छु। योभन्दा अगाडि पनि एक दुईवटा भिडियोहरू चाहिँ मैले बनाइसकेको छु है। अनि यो बागलुङमा आएर चाहिँ भिडियो बनाउनुको मुख्य कारण चाहिँ यो क्षेत्रमा चाहिँ धेरै पहिलेदेखि नै आउनु मन लागिरहेको थियो। यहाँ म 20-25 वर्ष अगाडि चाहिँ यो क्षेत्रमा चाहिँ बसेको हुँदाखेरि चाहिँ एकदम प्यारो लाग्छ। त्यही भएर चाहिँ यो ठाउँलाई म बागलुङ बजारलाई देखाउँदैछु र वारिपारिको क्षेत्रहरूलाई पनि देखाउन गइरहेको छु है त, हेर्नु होला। सरी, यो हो बागलुङ बजार। पहिले चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ यहाँलाई चाहिँ बागलुङ बजार वरिपरि देखाउँछु है। यो हो बागलुङ बजार। पहिले यति ठुलो सिटी थिएन, अहिले त भयङ्कर ठुलो सिटी बनिसकेको रहेछ यो बागलुङ बजार हो भने। यता पनि देखाउँछु है त बागलुङ, यहाँ बागलुङ बजार अनि माथि धौलागिरी हिमाल देख्न सक्नुहुनेछ। यो धौलागिरी हिमाल है। यो दूरसञ्चारको टावरले गर्दाखेरि चाहिँ अहिले ठ्याक्कै बिचैमा पर्दो रहेछ। यो अहिले त्यति हिउँ छैन, हिउँ परेको बेलामा त एकदम सुन्दर देखिन्छ है यो हिमाल, अति सुन्दर टल्किन्छ। अहिले हिउँै छैन, हेर्नु नि धौलागिरी हिमाल। पहिले पहिले म बिहानै यो धौलागिरी हिमाल हेर्थेँ, यति रमाइलो लाग्थ्यो नि। अनि यो बागलुङ बजार यहाँदेखिको म देखाउँदै थिएँ, सरसँगले देखाएँ है। अनि यो बागलुङ बजार देखाएर चाहिँ टक्कसँगले उहाँ पारी एउटा गाउँ रहेछ, त्यो गाउँलाई पनि देखाउँछु है, छुट्न भएन। यहाँनिर एउटा गाउँ रहेछ, एकदम सुन्दर गाउँ। ल हेर्नु, निकै माथिदेखिको रहेछ त यो डाँडा काँडादेखि। यतातिर चाहिँ एकदम सुन्दर गाउँ रहेछ है। वाह। अनि अलिक परतिर चाहिँ सडक रहेछ, यो सडक देख्नुहुन्छ, यो कहाँ जान्छ होला यो? यो मलाई लाग्छ पर्वत जिल्ला होला। ए माथि माथि पनि गाउँ रहेछ त, त्यहाँदेखि माथि पनि गाउँ रहेछ, एउटा सहरै पो छ कि क्या त्यहाँ। ल, अनि यहाँ पारिपट्टि पनि यहाँ मुनतिर चाहिँ एउटा गाउँ रहेछ है। ल हेर्नुहोस्, वाह कति राम्रो, त्यस्तो पहाडको फेदमा कति राम्रो ठाउँ रहेछ, सुन्दर गाउँ रहेछ है, बिन्दास गाउँ होला। वरतिर पनि गाउँ रहेछ है एउटा गाउँ होइन, त्यहाँ त ठुलै सहर पो छ कि क्या। म चाहिँ यसरी चाहिँ देश विदेशको विभिन्न ठाउँहरूमा गएर चाहिँ हाम्रो देश नेपाललाई चाहिँ देखाउने हमेसा कोसिस गरिरहेको हुन्छु। फेसबुक पेज, युट्युब, टिकटक मार्फत चाहिँ यसरी चाहिँ म हाम्रो देशको गाउँघर अनि विदेशका विभिन्न ठाउँहरू देखाउने गरिरहेको छु है। ल, एकदम सुन्दर गाउँ रहेछ है, देख्नुभयो नि, गाउँ होइन त्यहाँ त एउटा सहरै पो छ जस्तो लाग्यो मलाई। अनि उहाँ पनि त्यो एउटा गाउँ छुटेको रहेछ है।
त्यो पनि देखाउँछु है त। कुन ठाउँ हो, जसले भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला, तपाईँहरूलाई थाहा होला नि त यताको बासिन्दालाई त। म त अब घुम्ने मान्छे, एउटा स्वदेशी पर्यटक हो। देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइहरू अथवा विदेशीहरू सबैजनाले चाहिँ हेर्न सक्नुहोस् भनेर चाहिँ विभिन्न ठाउँहरूमा गएर चाहिँ यसरी भिडियो बनाइरहेको हुन्छु। लङ भिडियोहरूमा चाहिँ भ्युज नै आउँदैन। ल, यो सुन्दर गाउँलाई देखाउँदै उहाँनिर त्यो एउटा गाउँमा चाहिँ पहिरो गएको रहेछ। यो बिचमा चाहिँ यो डाँडा काँडा छ नि, उतातिरबाट चाहिँ यहाँ सहरको यहाँ परतिर चाहिँ कालीगण्डकी नदी छ। अनि यहाँ तल चाहिँ एउटा काठे खोला यतातिरबाट गएको छ, त्यो काठे खोला मिसिएको छ है त्यहाँ। अनि यो क्षेत्रलाई पनि देखाउँदै यो बिहानको समय छ। म यो बागलुङको चाहिँ वारिपारीको दृश्यहरूलाई चाहिँ यतिमै यही भिडियो मार्फत चाहिँ समाप्त गर्छु। एकछिनमा गएर चाहिँ म भ्लग बनाएर चाहिँ तपाईँहरूलाई सबै देखाउँछु है। डाँडा काँडा यति रमाइलो छ। त्यो पारीको गाउँलाई देखाउँछु है त। यतातिर चाहिँ गाउँ रहेनछ, उहाँदेखि अलिकति बस्ती सुरु भयो रहेछ। ल, त्यहाँ पनि रहेछ गाउँ। माथितिर त पहिरो परेको लाग्यो जस्तो लाग्यो। त्यहाँ रहेछ गाउँ। त्यति एक ठाउँमा अलिकति गाउँ रहेछ। अनि यहाँ पारी रहेछ है गाउँ एउटा बस। के को घर हो यहाँ त, ठुलै घर पो रहेछ बागलुङदेखि पारीपट्टि। उता पनि गाउँ रहेछ। सायद सडक छ होला, सडक यहाँ तलतिरबाट रहेछ। गो जाने गाउँ खेतबारी पनि रहेछ। यो चाहिँ बागलुङ पारी, बागलुङ बजारदेखि पारीपट्टिको दृश्य है गाउँको। अब कुन क्षेत्र हो मलाई त्यो थाहा भएन। उता पनि गाउँ बस्ती छ। वा, बागलुङ चाहिँ एकदम मन परेको ठाउँमा चाहिँ आज सौभाग्यले यहाँ म चाहिँ घुम्दै आएँ। साथमा छोरी पनि हुनुहुन्छ, छोरी चाहिँ तल रुममा हुनुहुन्छ। म चाहिँ यसरी भिडियो बनाउँदैछु है। यो बागलुङको यो माथिबाट देखिने दृश्यको चाहिँ यो अन्तिम भिडियो। यस पछाडि चाहिँ म एक दुईवटा भ्लग बनाएर तल मालढुङ्गा अनि त्यस पछाडि काठे खोला हेर्दै बेनी म्याग्दीतिर जान्छु आज। यता पनि गाउँ छ जस्तो लाग्यो मलाई। ए, वहाँनिर एउटा गाउँ रहेछ, कुन गाउँ हो मलाई थाहा भएन है। ल, यो टाढाको दृश्य ट्राइपोड नहुँदाखेरि अलिअलि हल्लिन्छ है दर्शकले। आफ्नो आफन्तहरूले कतिजनाले छिटो आउनु यता भनेर भनिराख्नु भएको छ, तर अब आफूलाई फुर्सदै छैन धेरै। अहिले अलिकति हिमाल चम्केको जस्तो लाग्यो है मलाई, धौलागिरी हिमाल।
अहिले कमै रहेछ हिउँ, त्यहाँनिर चाहिँ हिउँ छ अलिअलि। धौलागिरी हिमाल पनि देखाएँ। अब चाहिँ म तल जान्छु अनि त्यस पछाडि यो सबैतिर चाहिँ यतातिर चाहिँ बागलुङ बजारतिर घुमेर चाहिँ भ्लग बनाउँछु है। भ्लग पनि हेरिदिनु होला, भिडियो बनाउँछु सडक सडक गएर। हस् त, पारीको गाउँ देखाउँछु, फेरि फेरि आइँदैन यो ठाउँमा, लास्टै हो नि त हौ, अब भ्याइँदैन नि त हौ जिन्दगीमा धेरै कता कता के के गर्नु छ। बागलुङ बजार आएर यो मेरो चाहिँ एउटा अन्तिम चिनो है। पछि धेरै दर्शकहरूले आइदिनु पर्यो हजुर हाम्रो बागलुङमा यहाँलाई स्वागत छ भनेर चाहिँ कसैले भन्नुभयो भने त हो आइन्छ पनि, नत्र भने अब एक्लै घुम्नलाई चाहिँ अलिक समय मिलाउनु पर्ने हुन्छ। अनि त्यस पछाडि के हुँदो रहेछ भने देशको विभिन्न ठाउँहरूमा गएर चाहिँ विदेशमा पनि गएर चाहिँ भिडियो बनाउनु पर्ने हुँदाखेरि चाहिँ मलाई चाहिँ समय लाग्छ है। अनि त्यही भएर सायद आउन भ्याउँदिनँ होला। हस् त, भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला।